र देवकोटाको बारेमा सामान्य ज्ञान सबैसँग छ, अध्ययन सामग्रीहरूले पुष्टि गर्छ। विशेष ज्ञानका निम्ति हामीसँग सन्दर्भ सामग्रीहरू थुप्रै छन्। र मैले यहाँनिर जोड्न आँटेको कुरो बासु सिलवाल यहाँ हुनुहुन्छ, अस्ति एउटा प्रसङ्गमा कुराकानी भयो, एउटा पुस्तकालय चाहियो, नभइकन भएन उहाँले भन्नुभयो, यो कुरा हामी गरौँ। यसको मतलब देवकोटा मात्रै होइन, महाकाव्य लेख्नु भएको छैन, हाम्रै अगाडि हाम्रो सेरोफेरोको देवकोटा समानको मान्छे हामीले कृष्णप्रसाद पोखरेललाई मानेका छौँ। अभियन्ताका रूपमा, कविका रूपमा, नैतिक आदर्श र जिम्मेवारीका रूपमा, एउटा गुरुका रूपमा मानेका छौँ। यी सबै मान्छेले बोलेका, भनेका, लेखेका कुराहरूलाई हामीले काहीँ न काहीँ त व्यवस्थित गरेर राख्नुपर्छ नि। हामीले आज आदरणीय बाआमालाई चाहिँ यहाँ उभिएका छौँ, लिएर आएका छौँ। किन यो किन गर्न खोजेको हामीले भन्दा एउटा सभ्यताको निम्ति, एउटा निरन्तरताको निम्ति। एकले अर्काको सम्मान गऱ्यौँ भने मात्रै हामी सम्मानित हुन्छौँ। एकले अर्काको खुट्टा तान्ने र खुइल्याउने प्रवृत्तिले हामी निकै कमजोर भएका छौँ। आजको उपस्थितिले पनि कुरो देखाएको छ। मान्छेहरू चोकमा चिया खाने ठाउँमा थुप्रै मान्छे छन्, भट्टीमा थुप्रै मान्छेहरू छन्, त्यति धेरै हामीलाई सरकार छैन त्यो विषयमा। हामी साहित्यका अनुरागी हौँ, हामी निरन्तर साहित्य छलफल वाङ्मयमा छौँ। यसको विकास गर्नुपर्छ हामीले, यसलाई व्यवस्थित गर्नुपर्छ हामीले भन्नेमा छौँ। र लक्ष्मीप्रसाद देवकोटाको 111औँ जन्म जयन्ती हामीले मनाइरहँदाखेरिमा हामीले सम्झनु पर्ने हुन्छ, 50 वर्ष पनि पुग नपुगको आयुमा देवकोटाले जे जे काम गर्नुभयो, जे जस्ता विद्रोही कविताहरू लेख्नुभयो, त्यति बेलाको एउटा राणालाई परास्त गर्ने, चाहे त्यो पुस्तकालय पर्व होस्, 1987 सालको पुस्तकालय पर्व होस्, चाहे त्यो 2004 सालमा यहाँबाट बनारस गएर युगवाणी भन्ने पत्रिका छापेर त्यहाँ वैचारिक कुराहरू समेत राखेर प्रकाशन गर्ने कुरा होस्, चाहे त्यो देशमा विधानसभाको कुरो गर्दाखेरि, त्यति बेला विधानसभाको कुरो थियो, संविधान सभा होइन विधानसभा कुरो हुँदाखेरिमा प्रजातन्त्र आइसकेपछि पनि त्यो प्रजातन्त्रसँग विभिन्न किसिमका विसङ्गतिहरू थुप्रिएको फैलिएको कुरासँग असहमत भएर आफूले गोपाल प्रसाद रिमालले जस्तै विभिन्न किसिमका तर्कहरू वितर्कहरू गरेको कुरा होस् र आफ्ना साहित्य सिर्जनामा आफूलाई एउटा अब्बल देखाउनका निम्ति जो साधना गर्नुभयो, त्यो साधनाबाट हामीले सिक्ने कुरा के हो भन्दा हामी पनि कुनै न कुनै ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। हरि सर यहाँ आइपुग्नुभयो, एउटा तिर्सना ठुलो कुरा हुँदो रहेछ। यसैले मैले यहाँनिर ऐ गुरुले एउटा पागल कविताको सन्दर्भ उल्लेख गर्नुभएको थियो, मसँग यहाँनिर अलिकता यो अलिकता मजै पनि कविता छ, अलिक घोरिएर पढ्दाखेरिमा स्वाद लाग्ने पनि छैन, अलिकता त्यसको चाहिँ थोरै अंश म यहाँ वाचन गर्न चाहन्छु र अरू धेरै भन्नुपर्ने कुरा मेरो अरू छैन। यति सकिएपछि म मेरो भनाइ बिसाउँछु। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसिरहेको थिएँ, दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्केका 7 दिन टोलाएको देखेर भूत लागेको भने, एक सुन्दरीका केशमा समयका तुसाराको पहिला छिर्का परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटपटाएको भने, मैले वसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बौलाहा भने। एक सुनसान औँसीले मलाई निराश भएर म प्रलय वेदनाले उफ्रिएँ। मूर्खहरूले मलाई त्यसबेला ठिगुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ, मलाई बुजुर्गहरूले राँची पठाइदिए।
म आफूलाई मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिमोटी दिए र भने, ए पागल, तेरो मासु अझै मरेको छैन। यस्ता कुरा भए साल साल, यस्ता कुरा भए साल साल, पागल छु साथी, यस्तै छ मेरो हाल। बन्द व्यापार, विभिन्न किसिमका अवसरहरू, महत्त्वपूर्ण समयलाई छोडेर यहाँनिर आउने हामी पनि एक प्रकारको पागलपनले भरिएकै मान्छे। र हामी साहित्य संस्कृतिको चिन्तन गर्ने मान्छे, अलिक परको कुरा सोच्ने मान्छे, इतिहास पढ्ने मान्छे, क्षणिक कुरामा हराउनेको तुलनामा हामी बहुलठी नै। यो कुराले पनि यहाँ पुष्टि गर्छ। र यो एउटा जीवन दर्शनसँग जोडिएको विषय। र मैले फेरि एकचोटि मेरा गुरुहरू, मेरा समकालीन साथीहरू, अब अग्रज दाईहरू, यो संस्थालाई हामीले 4 नम्बरबाट नै, वार्ड नम्बर 4बाट नै दर्ता गर्ने भनेर सिफारिस दिइसकेका छौँ। दर्ताको प्रक्रियामा छ। शङ्कर सरले भनिसक्नुभयो, उहाँ अहोरात्र खटिरहनु भएको छ। अब हामीले यसलाई अन्त अन्तको बजेट लिएर आएर के गर्ने भन्ने खालको सोच हाम्रो छैन। ठुल्ठुलो बजेट ल्याएर हामीले यहाँनिर यसलाई चाहिँ एकदम व्यापक किसिमको चाहिँ बनाउने भन्ने कुरा होइन। यो के हो भने एउटा विचार, छलफल, मन्थन गर्ने थलो हो। यो थलोलाई चाहिँ हामीले विकास गर्छौँ, हामी लाग्छौँ। र एउटा कुरा भन्नै पर्छ, कवि कृष्णप्रसाद पोखरेलको कविता सङ्ग्रह कालो नैवेद्य प्रकाशनको अन्तिम तयारीमा छ। हामीले पहल अस्ति निर्णय गर्दा गर्दै पनि हामीले त्यो कुरो भ्याएनौँ। म निर्णय गर्ने व्यक्ति स्वयं उपस्थित भएको व्यक्तिको नाताले त्यसमा माफी माग्न पनि चाहन्छु। र हामीले उचित समयमा, मलाई लाग्छ मङ्सिर महिनाभित्रमा त्यो एउटा कविताको फरक किसिमको ठेली, त्यो ठेली नै हुन्छ, त्यो किसिमको कविता हाम्रो यो भेगका निम्ति त्यो नयाँ पनि हुनेछ। र त्यहाँ भूमिका लेख्ने पात्रहरूले के के लेख्नुहुन्छ, के के टिप्पणी गर्नुहुन्छ, उहाँलाई देख्दै नदेखेको मान्छेहरूलाई हामीले भूमिका लेख्न पठाइदिएका छौँ, कविता मात्रै साक्षी बनाएर। र यसलाई हेरेर लेख्नुहोस्, जे जे लेखे पनि लेख्नुहोस्, गाली गर्नुहोस्, जेसुकै गर्नुहोस्, हामीले भनेका छौँ। र हामी एउटा अलिकता ठुलै कार्यक्रम बनाएर कम्तीमा है टिकट बेच्ने भने जस्तो क्या, टिकटै बेच्ने बरु त्यो दिन जहाँ गरे पनि गरौँला कार्यक्रम, त्यो हामी कार्यक्रम गर्छौँ। र मैले भनेको हामीसँग थुप्रै किसिमका व्यक्ति व्यक्तित्वहरू समाजमा हुनुहुन्छ, धेरै काम गरिरहनु भएको छ, समाजसेवाको क्षेत्र विस्तृत छ, व्यापक छ। कुनै न कुनै ढङ्गले भाषा, साहित्य, समग्र वाङ्मयमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमको श्रृङ्खला पनि हामीले चलाएका छौँ। नित्यानन्द पाण्डे, नित्यराज पाण्डेलाई हामीले पोहोरको सम्मान दियौँ।
नित्यराज।
हामी बिरामी हुँदा भेट्न गयौँ, त्यो सम्मान समर्पण गर्नलाई हस्पिटल पुग्यौँ। र यो के हुँदो रहेछ भने हामीले जो सम्मान गऱ्यौँ उहाँको आफन्तहरू यहाँनिर आएर फेरि हाम्रो साहित्यिक संस्था, हाम्रो विद्यालयलाई पनि सम्मान गर्नुभयो। अनि चितवनमा र राष्ट्रिय स्तरमा नै ख्यातिप्राप्त कवि केदार खनाललाई एउटा विशेष किसिमको सम्मान पनि उहाँले दिनुभयो। र यसरी एउटा यो साहित्य आफैमा विभिन्न ढङ्गबाट आफन्तहरूको सिर्जना गर्ने, राम्रा कुराहरूमा छलफल गर्ने, नराम्रा कुराहरू, खराबी कामहरू हामीले केही गरेका छौँ भने त्यसको राम्रोसँग परिहार गर्ने, सुन्ने, फेरि त्यसलाई आगामी जीवनमा सच्याएर लैजाने, यो किसिमको मन्थनको थलो हो मैले बुझेको। म पनि जानी नजानी यसो लेख्छु, आफ्ना कुराहरू लेख्छु, मनका तरङ्गहरू पोख्छु। एउटा साहित्य मेरो त एक प्रकारले भन्दाखेरि साहित्यको पुरोहित भन्दा पनि हुन्छ मैले, किनकि म त्यही साहित्य भाषा भनेर म कक्षामा पढाएर जीविका चलाइरहेको छु।
विद्यालय र विश्वविद्यालयको कक्षामा मैले पढाउने विषय पनि समालोचना र साहित्य नै हो। त्यसले गर्दाखेरि यो विषयमा अध्ययन गरेर बोलेर तुरुन्तै यो टुङ्गिने कुरा पनि छैन। र मलाई लाग्छ यो कार्यक्रम, आजको कार्यक्रम एउटा गुणात्मक हिसाबले उन्नत रहेको छ र हामीले भोलि राख्ने भन्दा भन्दै पनि अलिकता भोलि झन् बढी तिहारले छोप्छ कि भनेर हामीले अगाडि राखेका हौँ। त्यसमा पनि कति साथीहरूलाई त्यो असुविधा पर्न सक्छ, कतिले चाहिँ एउटा आम धारणा पनि बनिसकेको छ। र आगामी दिनमा यही समाजको स्रष्टाहरूको, आलोचकहरूको, खास गरी यो आलोचना निर्माण गर्ने कुरा बीपी कोइरालाले एक ठाउँमा भन्नुभएको छ, म साहित्य राजनीतिमा म समाजवाद मान्छु, समाजवादी हुँ, प्रजातन्त्रवादी हुँ, त्यो समाजवादी भने प्रजातन्त्रवादी हुँ, तर म साहित्यमा चाहिँ के त म अराजक हुँ। यसको मतलब आफ्नो दर्शन हुन्छ साहित्यलाई मान्ने। त्यसैले हामीले चाहिँ के मानेका छौँ भने वृद्धहरूप्रति, स्रष्टाहरूप्रति, साहित्य अनुरागीहरूप्रति सम्मान गर्ने यो संस्था हो। यो हाम्रो इच्छा कामना साहित्य प्रवाह हामीले नै अवधारणा बनाएर प्रस्तुत गरेको संस्था हो र यो हामी सबैको संस्था हो। यो व्यक्तिगत विगतमा केही कमी कमजोरीहरू भएका छन् भने पनि त्यसलाई सच्याउने हो, हामी तयारै छौँ। त्यसमा गल्ती त हुन्छ नि, गल्ती गर्दै नगर्ने त ढुङ्गाको मूर्तिले पो गल्ती गर्दैन, सच्याएर अगाडि बढ्ने हो। यति भन्दै मलाई गुरुहरूले त्यो सल्लाहकार भन्ने एउटा निकै ठुलो पदमा राखिदिनु भएको छ। सल्लाह त मैले के दिन सकौँला र म सँगसँगै चाहिँ छु, सँगसँगै हिँड्ने मान्छे, पछि पछि कुद्ने एउटा चाहिँ अनुज।